इतिहासकै सबैभन्दा ठूलो विश्वकप 2026, 48 टिम, 3 देश र 104 खेल। सुन्दा जति भव्य लाग्छ, यसको भित्री कथा त्यति नै भयानक छ। एकातिर फुटबलको रौनकता छ, अर्कोतिर ड्रग माफियाको हिंसा, अध्यागमन एजेन्सीको छापा र कर्मचारीहरूको हडताल। के अमेरिका, क्यानाडा र मेक्सिकोले यो विशाल चुनौतीको सहजै सामना गर्न सक्लान्? वा यो विश्वकप फुटबलको इतिहासकै सबैभन्दा महँगो र विवादित आयोजना बन्नेछ? विश्व फुटबलको सर्वोच्च निकाय फिफाको एउटा प्रख्यात नारा छ, फुटबल युनाइट्स the world, अर्थात् फुटबलले विश्वलाई जोड्छ। तर के सन् 2026 को विश्वकपले यो नाराको लाज बचाउला त? यस्ता धेरै प्रश्नहरू फुटबलको महाकुम्भ नजिकै रहेका बेला उठिरहेका छन्। हुन त फुटबल एउटा खेल मात्र होइन, यो भावना हो। तर इतिहासमै पहिलो पटक तीनवटा शक्तिशाली राष्ट्रहरू अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्न लागेको यो विश्वकप खेल सुरु हुनु अघि नै विवाद र तनावको भुमरीमा फसेको छ। आज हामी विश्लेषण गर्नेछौँ आखिर कसरी 2026 को विश्वकप फुटबलको मैदान भन्दा बढी भू राजनीतिको अखडा बन्दैछ, किन इरान र अमेरिकाको सम्बन्धले खेल मैदानमा हलचल ल्याउँदैछ र किन फ्यानहरू यो पटक अमेरिका जान डराइरहेका छन्। सन् 2026 को विश्वकप इतिहासकै सबैभन्दा ठूलो संस्करण हुनेछ। पहिलो पटक 48 वटा टिमले भाग लिँदैछन्। कुल 104 वटा खेलहरू हुनेछन्, जसमध्ये 78 वटा खेल अमेरिकाका 11 वटा सहरमा हुनेछन्। क्यानाडा र मेक्सिकोले 13-13 खेलको जिम्मेवारी पाएका छन्, तर आकार जति विशाल छ, चुनौती त्यति नै पहाड जत्तिकै उभिएका छन्। जब सन् 2017मा यो विश्वकप आयोजनाको निर्णय भएको थियो, तब यी तीन देशको सम्बन्ध आजको जस्तो जटिल थिएन। तर अहिले समय फेरिएको छ। विशेष गरी अमेरिकामा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकालको सुरुवातसँगै व्यापार, आप्रवासन र सीमा नीतिमा आएको कठोरताले फुटबलको रौनकमा कालो बादल मडारिदिएको छ। फुटबल फ्यानका लागि विश्वकप एउटा सपना हो, तर 2026मा यो सपना पूरा गर्न धेरैका लागि फलामे चिउरा चपाउनु सरह हुने देखिन्छ। ट्रम्प प्रशासनले 39 देशका नागरिकलाई अमेरिका प्रवेशमा पूर्ण वा आंशिक प्रतिबन्ध लगाएको छ। यो सूचीमा हाइटी र इरान जस्ता देश छन्, जसका फ्यानहरूले सायद आफ्नै टिमको खेल प्रत्यक्ष हेर्न पाउने छैनन्। आइभरी कोस्ट र सेनेगलका फ्यानहरूले पनि उस्तै सास्ती खेप्नुपर्नेछ। सरकारले खेलाडी र प्रशिक्षकलाई त छुट दिएको छ, तर फ्यानहरूलाई भने थप जाँच र कडा स्क्रिनिङको घेरामा राखिएको छ। अझ अचम्मको कुरा त के थियो भने केही महिना अघिसम्म 5वटा अफ्रिकी देशका फ्यानहरूले अमेरिका आउन $15,000 को बन्ड बुझाउनु पर्ने नियम थियो। चौतर्फी दबावपछि यो नियम त हट्यो, तर त्यतिन्जेल धेरैले आफ्नो योजना बदलिसकेका थिए। यसपटकको विश्वकपको टिकट अहिलेसम्मकै महँगो छ। हवाई भाडा चर्किएको छ। त्यसमाथि अमेरिकी एयरपोर्टमा हुने घन्टौंको केरकार र मोबाइल चेक हुने डरले धेरै अफ्रिकी फ्यानहरूले अमेरिकाको सट्टा क्यानाडा वा मेक्सिकोमा हुने खेल रोज्न थालेका छन्। के यो नै फुटबलको संसारलाई जोडेको तरिका हो त? यस विश्वकपको सबैभन्दा नाटकीय र संवेदनशील पाटो हो अमेरिका र इरानको सम्बन्ध। इतिहासमा पहिलो पटक यस्तो हुँदैछ कि एउटा आयोजक राष्ट्र अमेरिका आफूसँग युद्धरत रहेको देशको टिमलाई स्वागत गर्दैछ। फेब्रुअरीदेखि अमेरिका र इजरायलले इरानमाथि सैन्य कारवाही सुरु गरेपछि स्थिति तनावपूर्ण छ। इरानी फुटबल टिमले आफ्नो तालिम शिविर अमेरिकाको एरिजोनामा राख्ने तय थियो, तर सुरक्षा र राजनैतिक कारणले उनीहरू मेक्सिको सर्न बाध्य भए। राजनीतिले खेललाई कतिसम्म गिजोल्छ भन्ने उदाहरण इरानी टिमको भिजा प्रकरणलाई खेर पुग्छ। खेल सुरु हुनु 10 दिन अघि मात्र खेलाडीले भिजा पाए, तर टिमका मुख्य प्रशासनिक सदस्य र निर्देशकहरूलाई अमेरिकाले भिजा नै दिएन। इरानी फुटबल फेडरेसनले यसलाई गैर खेलकुद र पूर्णत राजनैतिक निर्णय भनेको छ। उता अमेरिकी विदेश मन्त्री मार्को रुबियोले प्रष्टै भनेका छन्, इरानको रिभोल्युसनरी गार्डसँग जोडिएका कसैलाई पनि अमेरिकी भूमिमा छिर्न दिइने छैन। यसरी मैदानमा गोलको वर्षा हुनु अघि नै कूटनीतिको मैदानमा आरोप प्रत्यारोपको वर्षा भइरहेको छ। इरानी राजदूत भन्छन्, शत्रु देशमा गएर खेल्नु नै शान्तिको सन्देश हो। तर के व्हाइट हाउसले यसलाई त्यसरी नै बुझेको छ त? कुनै पनि ठूलो आयोजनामा सुरक्षा पहिलो प्राथमिकता हुन्छ। अमेरिकी सरकारले 9वटा राज्यलाई सुरक्षाका लागि झन्डै $85 करोड बाँडेको छ। साइबर सुरक्षादेखि ड्रोन सुरक्षासम्मको तयारी छ, तर भित्री रिपोर्टहरू डरलाग्दा छन्। रोइटर्सले फेला पारेको एक गोप्य इन्टेलिजेन्स रिपोर्ट अनुसार ट्रम्पको नीति र इरान युद्धका कारण विश्वकपका खेलहरूमा उग्रवादी आक्रमण र नागरिक अशान्तिको ठूलो खतरा छ। खतरा अमेरिकामा मात्र छैन, मेक्सिकोमा पनि ड्रग माफियाहरूको हिंसाले आयोजकको टाउको दुखाएको छ।
माफिया नाइके एल मेन्सोको हत्यापछि मेक्सिकोका केही सहरहरूमा आगजनी र हिंसा बढेको छ। यसले फ्यानहरूको सुरक्षामा ठूलो प्रश्न चिन्ह खडा गरेको छ। अर्को एउटा अनौठो डर छ आइसिई अर्थात् अमेरिकाको अध्यागमन एजेन्सीको। यो एजेन्सीले विश्वकप सुरक्षामा मुख्य भूमिका खेल्ने घोषणा गरेपछि जर्मनी, बेलायत र इक्वेटर जस्ता देशले आफ्ना नागरिकलाई सचेत गराएका छन्। कतिपयले त अमेरिका यात्रा नगर्ने सल्लाह दिएका छन्। यति मात्र होइन, रङ्गशालाभित्रै पनि समस्या छ। लस एन्जलसको सफाई स्टेडियमका हजारौं कर्मचारीहरू हडतालमा उत्रेका छन्। उनीहरूको माग छ, स्टेडियम परिसरमा आइसिईको हस्तक्षेप हुनु हुँदैन। यदि यो विवाद सुल्झिएन भने के विश्वकपका खेलहरू प्रभावित होलान्? यति धेरै तनावका बीच केही सुखद कुराहरू पनि छन्। 48 टिमको ढाँचाले गर्दा पहिलो पटक केप भर्डे, कुरासाओ, जोर्डन र उज्बेकिस्तान जस्ता देशहरूले विश्वकपको मैदानमा पाइला टेक्दैछन्। यो ती देशका लागि मात्र होइन, विश्व फुटबलका लागि नयाँ उत्साह हो। ट्रम्पले पनि खेलकुद कूटनीति अर्थात् स्पोर्ट डिप्लोमेसी मार्फत अमेरिकी प्रभाव विस्तार गर्ने योजना बनाएका छन्। उनी रुसमाथिको प्रतिबन्ध हटाउने विषयमा पनि चासो देखाएका थिए, यद्यपि त्यो सफल भएन।